होला अहिले तत्काललाई सेटिङ गरेर फाइल लुकाउने काम होला, यहाँभित्र पनि लुक्छन्,
पछि यो फाइल अख्तियारले निष्पक्ष छानबिन गरेन गगन थापा दोषी जेल पर्छन्।
पर्छन्, 100% पर्छन्, ग्यारेन्टी गर्छु दोषी ठहरिन्छन्। 54 करोड त मैले यहाँ प्रष्ट देखाएर मैले हालेको छु। अहिले 54 करोड 50 लाख 9 हजार रुपियाँको छ उहाँको उसबाट भएको छ, साइन छ। यहाँ आएका हामीले प्रमाणहरू पनि छन् क्या, यति यति चाहिँ लिएको छ भने छापा माध्यममा आएका कुराहरूलाई पनि हामीले प्रष्ट बनाएका छौँ। ए प्रमाण हामीले पेस गर्नलाई त चाहिन्छ नि त,
यो प्रमाणसहित तपाईँहरूले गगन थापा विरुद्ध अख्तियारमा उजुरी दिनुभयो,
उजुरी गरिसक्यो। बाँकी पेस गर्नेमा यहाँ अडियो र यो भिडियो सामग्री सहितको भनेर मैले संलग्न कागजातमा मैले पेस गरेको छु, तपाईँले हेर्न सक्ने होइन।
अडियो र भिडियो सहितको भनेर त्यो पनि पेस गर्नुहुन्छ।
पेस गर्नु पऱ्यो नि, भएपछि गर्नु परेन। भ्रष्टाचारी कोही पनि ठुलो सानो हुँदैन, जतिसुकै पावरफुल भए पनि भ्रष्टाचारी भ्रष्टाचारी नै हुन्छ। यो कसले गरेको साइन हो? यहाँनिर के भनेको छ, यी सबै चाहिँ यति यति अनुमति दिने भन्दा यी 2 अर्ब 49 करोड 99 हजार 999 रुपियाँको उहाँले स्वीकृत गराएर पठाउनु छ एउटा भवनको लागि नै। त्यसमा मात्र 21 करोड रुपियाँ घोटाला भएको छ यो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मातृ शिशु भवनको लागि।
कहाँको भवन हो यो? धरान
The dark file अभियान त 6 वर्षदेखि निरन्तर चलेर आएको अभियान हो। यस्ता केस त मैले त 8 दर्जन लडिसकेँ, 12 8 96 95वटा मुद्दा मैले लडिसकेको छु।
भूमिगत है।
यहाँ भ्रष्टाचारीहरू सङ्ख्याको हिसाबले गर्ने हो भने लगभग लगभग नेता, प्रहरी, पूर्व न्यायाधीशहरू, केही अधिवक्ताहरू, पत्रकारहरू सबैको सङ्ख्या हेर्ने हो भने लगभग 2000 छ हेर्नुहोस् नेपालमा।
हजुर।
यी 2000 जनाले 2 करोड 99 लाख 98 हजार मान्छेलाई घुमाइरहेका छन्। 2000ले तस्करले। ती भनेका नेता हुन्, नयाँ पुराना सबै दलका सांसद हुन् अदालतमा।
आदरणीय दर्शकवृन्द नमस्कार। बिरगोर्खाली अनलाइन टिभीमा फेरि पनि the dark file अपरेसनकर्ता राजकुमार तिमिल्सिनाजी हुनुहुन्छ। हामी उहाँसँग अबको उहाँको कुन कुन फाइल खोल्दै हुनुहुन्छ, उहाँ आज फाइलको चाङ बोकेर आउनु भएको छ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस् नमस्ते सम्पूर्ण।
राजकुमारजी, के छ हालखबर? तपाईँले गगन थापाको अडियो ल्याउँछु, भिडियो ल्याउँछु, उनको फाइल खोल्छु, सर्वोच्च जान्छु, उनी भ्रष्टाचारी रहेको हामीसँग यथेष्ट प्रमाण छ भन्नुभएको थियो।
अच्छा हजुर एकदम स्योर, अच्छा
तर कमेन्टहरू हेरेको थिएँ के, यसले खोइ खालि खोल्छु भन्यो, खोलेन, अनिखेरि गगनसँग पैसा खायो कि भनेर जनताले आरोप लगाए।
हजुर एकदम एकदम। मनोज सर, यो समाज यस्तो छ, दुई प्रकारमा ध्रुवीकरण छ हेर्नुहोस्।
के भन्न चाहनुहुन्छ? हजुर
कतिलाई बोल्ने बित्तिकै सबै कुरा चाहिन्छ, तर त्यो कुरा नेपालको कानुनमा सम्भव देखिँदैन। एउटा कुरा गोदावरीको सवालमा 3 वर्ष लगाएर हामीले मुद्दा दायर गऱ्यौँ।
हजुर
मैले अघिल्लो कार्यक्रममा पनि तपाईँसँग यो कुरा प्रश्न पारेको थिएँ। तर गगन थापाको विषय त 9 वर्ष अगाडिको हो, तर यो बिचमा धेरै स्ट्रगल पिरियडहरू भए। र अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु, डिफेन्सिभ गर्न सक्ने सरकार खोइ त। जुन अघिल्लो हामीले चाहिँ डार्क फाइल खोल्यौँ नि, त्यसमा देशका प्रमुख व्यक्तिहरू जोडिएपछि राजनीतिक नेताहरू संसद अहिलेसम्म बोलेको तपाईँले सुन्नु भएको छ भ्रष्टाचारको विरुद्ध?
बोलेन बोलेन, तपाईँलाई सहयोग कतैबाट भएन।
कुनै बोले मलाई चाहिएन, मैले भ्रष्टाचारको विरुद्धमा उठाएको डार्क फाइलको विषयमा कुनै पनि सांसदलाई सपोर्ट गर्नुहोस् भनेर मैले भनेको छैन। म कसैको नेताको घरमा गएको पनि छैन। मैले के भने जुन भ्रष्टाचारका मुद्दाहरू उठेका विषयहरू छन् नि, ती विषयले राज्यलाई पुगेको क्षतिको विषयमा कम्तीमा संसदले कुरा उठाओस् भन्ने कुरा हो क्या मेरो। जस्तो चाहिँ 400वटा मुद्दा ढिसमिस हुँदा 45 खर्ब 44 अर्ब रुपियाँ नोक्सान भएको छ राज्यको, खर्ब 44 अर्ब रुपियाँ नोक्सान भएको छ।
45 खरब,
त्यो नोक्सान कसले तिराउने भनेर संसदमा कुरा उठाउन नसक्ने संसद के संसद छ? यो संसदको औचित्य नै छैन वास्तवमा भन्यो भने। कुनै पनि दलका नेताहरूले अर्ब रुपियाँ जुन भ्रष्टाचार होइन त सर, भ्रष्टाचारी भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्ट्रिङ गरेर लिएर आएर अख्तियारमा बुझाएका मुद्दा डिसमिस भए।
45 खर्ब 44 अर्ब, त्यो पनि एक किसिमको भ्रष्टाचारै हो।
त्योबाट त राज्यले त आउनुपर्ने गुम्यो, अझ भएको पनि गुम्यो। तपाईँलाई म प्रश्न पारिदिन्छु, त्यो स्ट्रिङ एउटा स्ट्रिङ अपरेसन गर्न राज्यको धेरै ठुलो क्षति हुन्छ, खर्च हुन्छ। मानव 5000 घुस खाने कर्मचारीलाई समाउनलाई राज्यको कम्तीमा पनि तेल खर्च, गाडी, त्यहाँ जाने कर्मचारीलाई भत्ता, कति त राति 11 बजे पक्रिएको घटनाहरू छन्। राति 11 बजे स्ट्रिङ अपरेसन गर्छ अख्तियारले। राति 11 बजे जाँदाखेरि त्यो कर्मचारीलाई गाह्रो हुन्छ, उसलाई भत्ता दिनै पर्छ। कसको क्षति भयो? राज्यको क्षति भएन।
रिस्क हुन्छ, क्षति हुन्छ,
रिक्स हुन्छ, क्षति हुन्छ, तपाईँको कर्म कति ठाउँमा गाडी दुर्घटना हुन्छन्, कति ठाउँमा दुर्घटना गराइन्छ होइन।
हो गराइन्छ।
राज्यले त्यति रिक्समा गरेको काम, अख्तियार दुरुपयोग अनुसन्धानले गरेको काम एउटा सामान्य कमजोरीले गर्दाखेरि राज्यले खर्बौँ रुपियाँ गुमाएको छ। त्यही पैसाको विषयमा राज्यका संसदहरू बोल्दै बोल्दैन। ल ठिक छ, भ्रष्टाचारी भनेर चाहिँ
तपाईँको डार्क फाइलकै विषयमा पनि त कहाँ कहाँ बोले त कोही?
हो, त्यही नै भन्दैछु मैले। जुन डार्क फाइल, हाम्रो डार्क फाइल भनेको त तपाईँको भएका सम्पूर्ण भ्रष्टाचारको कुरा हो। यसमा चिया बगान काण्ड पनि छ, हामीले त सूक्ष्म अनुसन्धान गरिरहेका छौँ होइन।
ए, गिरिबन्धु टी स्टेट काण्डलाई पनि तपाईँहरूले अध्ययन गरिराख्नु भएको छ।
गिरिबन्धु एकदम हामीले नजिकबाट गरिरहेका छौँ। हामीसँग केही केही त्यस्ता डकुमेन्टहरू त्यहीँको आएको छन्, म मेरो मोबाइलमा छ, म तपाईँलाई देखाउँछु। त्यहीँ झापाको एकजना दिदीले मलाई एसएमएस गरिरहनु भएको छ, भाइ यो कुरा उठाउनुहोस् न, मसँग जग्गाको म लाल पूर्जा छ, मलाई यसरी डुबायो भनेर यहाँ मेरो मोबाइलमा छ, त्यो मोबाइल दिनुभयो म तपाईँलाई देखाउँछु अहिले। उहाँले मलाई अस्ति म चाहिँ ताप्लेजुङ गएको थिएँ, हजुरलाई भनेको थिएँ, म ताप्लेजुङ जाँदाखेरि पनि उहाँले मलाई भेट्नुहोस् भनेर भन्दै हुनुहुन्थ्यो। निरन्तर त्यस्ता चाहिँ हामीले अनुसन्धानहरू सूक्ष्म तरिकाले गरिरहेका छौँ। के भेटिन्छ त कज राज्यलाई सहयोग गर्ने त हो, अनुसन्धानको दायरामा चाहिँ ल्याउनु भनेर अदालतले चाहिँ आदेश दिइसकेको छ होइन।
त्यही त, यसरी तपाईँहरूले लगो लगो तपाईँले ल्याएका फाइलहरू, तपाईँले गरेका स्टिङ अपरेसनहरू सबै सत्य छन् होइन त?
हजुर
तपाईँ भाग्नु भएको छैन, देश छोड्नु भएको छैन भनेपछि त तपाईँ लडिराख्नु भएको छ।
सर, एउटा कुरा एकदम एउटा कुरा छ नि, अब एउटा कुरा जुन मैले हजुरहरूलाई के प्रश्न पार्छु र जनतालाई पनि के प्रश्न पार्नुपर्छ भने हामी नै भगवान् होइनौँ, तर हामीले स्ट्रिङ गराएका पनि कति मान्छेहरू छुटाइएका छन् क्या सेटिङले। ती सेटिङका विरुद्धमा पनि हामी मिडियामा आएको हो नि त, तपाईँहरू सामु आएको हो नि।
ओहो,
ठुला मिडियाले सेटिङ गरे, ती सेटिङ पनि चाहिँ अब जनताले थाहा पाउनुपर्छ भने हामी तपाईँहरूसम्म आइपुग्यौँ कि तपाईँहरूले हामीलाई साथ दिनुभएको छ नि।
हो,
यसमा म के भन्छु भने हामीले गरेको सबै काम सही हुन्छ भनेर म दाबी गर्दिनँ, तर न्यायिक निकायहरूले हामीले गरेको काम सही छ कि छैन भनेर मूल्याङ्कन गर्ने राज्यले गर्ने निकाय छन् नि त। अख्तियार छ, अनि सम्पत्ति शुद्धिकरण छ, तपाईँको राष्ट्रिय सतर्कता केन्द्र छ, त्यसै गरी अदालत, न्यायिक निरूपणको लागि अदालत छ। यी निकायहरूले हामीले प्रहरी प्रशासन छ, अब त्यस्तै गर्नुहुन्छ भने सिआइबीले पनि त्यो काम गर्न सक्छ, प्रहरीकै एउटा युनिटले होइन।
प्रहरी प्रशासन अनुसन्धान धेरै छ नि, सक्छ।
यी कुराहरूमा चाहिँ सत्य तथ्य के छ त, वास्तवमा यो के हो, भित्री कुराहरू के हुन्, यहाँभित्र निर्णयहरू के भएको थियो, नीतिगत कुराहरू के हुन्, खोज तलास गर्ने काम चाहिँ गर्नुपर्छ। हामीले बाटो देखाउँछौँ क्या सर, हामी बाटो देखाउँछौँ, हामी पुलको माध्यम हुन्छौँ होइन।
त्यही त, हामीले नै सजाय दिने त होइन नि त, बाटो देखाउने हो नि त, प्रमाण जुटाएर दिने हो।
अहिले साथीहरू धेरैको बुझाइ चाहिँ के छ भने डार्क फाइल भन्ने बित्तिकै सबै कुरा डार्क फाइलले गर्छ भन्ने कुरा होइन र हामी पन्छिँदैनौँ कदापि। हामीसँग त यस्ता फाइल त यो सामान्य हो नि त, यी त होइन। मैले तपाईँसँग कति अहिले मसँग 1 2 3 4 5 6 7 दर्ता भइसकेको चाहिँ एउटा छ हामीसँग, गगन थापाको, गगन थापाज्यूको चाहिँ यहाँनिर मसँग चाहिँ छ।
कतिवटा फाइल ल्याउनु भएको छ बोकेर अहिले तपाईँले? यो कसको फाइल हो यो? के के मुद्दामा गगन थापाजीको अख्तियारमा दर्ता गराउनु भयो?
यसमा धेरैवटा छन्। अख्तियारमा मैले दर्ता गरेको छु, यसको अब छानबिन हुन्छ। अख्तियारले अब सबै कागजातहरू निकालेर उहाँ स्वास्थ्य मन्त्री हुँदाखेरिदेखि लिएर उहाँले संलग्न भएर गर्नुभएका सम्पूर्ण काम कारबाहीका अख्तियारले कागजात झिकाउँछ
जसले सवालहरू उठाएका छन् त्यसलाई हेरेर तपाईँहरूले सूक्ष्म अध्ययन गरेर अनि तपाईँलाई लाग्यो अब यहाँ भ्रष्टाचार भएको छ,
एकदम हो कि होइन भन्ने कुरा। हजुर, त्यो सँगै यहाँ आएका हामीले प्रमाणहरू पनि छन् क्या, यति यति चाहिँ लिएको छ भने छापा माध्यममा आएका कुराहरूलाई पनि हामीले प्रष्ट बनाएका छौँ। ए प्रमाण हामीले पेस गर्नलाई त चाहिन्छ नि त,
यो प्रमाणसहित तपाईँहरूले गगन थापा विरुद्ध अख्तियारमा उजुरी दिनुभयो।
उजुरी गरिसक्यो होइन। यो सँगै अब जुन अडियो र भिडियोको कुरा छ नि, कानुनी जटिलताका कुरा पनि छन्। हेर्नुहोस्,
अडियो र भिडियो पनि छन् तपाईँसँग,
कतिपय कुराहरू मैले पटक पटक भनेको छु। हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी गऱ्यौँ। उजुरी गरिसकेपछि अनुसन्धानको पाटोमा केही कुराहरू हामीले दिएका भन्दा फरक नआउन् भनेर कति कुराहरू गोपनीयता पनि हुनुपर्छ। मैले यसमा तपाईँको चाहिँ मैले बाँकी पेस गर्नेमा यहाँ अडियो र यो भिडियो सामग्री सहितको भनेर मैले संलग्न कागजातमा मैले पेस गरेको छु, तपाईँले हेर्न सक्ने होइन।
अडियो र भिडियो सहितको भनेर त्यो पनि पेस गर्नुहुन्छ।
पेस गर्नु पऱ्यो नि, भएपछि गर्नु परेन। अनि त्यो सवालमा मेरो अब अहिले अदालतमा त मोबाइल मेरो विचाराधीन अवस्थामा छ, नियन्त्रणमा छ नि त। त्यो आउने बित्तिकै म भिडियो पनि त्यसमा म सार्वजनिक गर्छु। त तपाईँकै मिडिया मार्फत गरौँला, एउटा पत्रकार ठुलै सम्मेलन गरेर कार्यक्रममा सार्वजनिक गरौँला, उहाँको घर रातो पुलमा चाहिँ गएर होइन, यता के अरे कालो पुलमा गएर चाहिँ गरेका कुराहरू।
अनि गगन थापालाई त अब यो बाहिर बाहिर चाहिँ त्यो बाख्राको काण्डकोमा जोडिन्छ, अन्य भ्रष्टाचारमा कहिलेकाहीँ चाहिँ डाक्टर राम उप्रेतीसँग 2 करोड माग्यो भन्ने कुरा उहाँले आफ्नो आफ्नो मिडियामा बोलेको जस्तो देखिएको छ।
हजुर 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 हजुर।
तर आधिकारिक रूपमा उनले त संसदमै म भ्रष्टाचारी छु भने मलाई कारवाही गर भनेर चुनौती दिइरहेको छ नि त फेरि।
त्यसो त तपाईँले एमसिसी पासको विरुद्धमा उहाँले मलाई चाहिँ नेपाल अमेरिकन सेना चाहिँ नेपाल छिर्यो भने मलाई चारपाटा मर्डर थानकोट कटाइदिनु भने होइन। अस्ति भर्खर अमेरिकी सेना आएन नेपालमा, तपाईँले देख्नु भएको छैन सेनाहरू आएको अमेरिकन? उहाँले बोले सही हुँदो रहेछ। तपाईँलाई म एउटा कुरा के विश्वस्त पार्छु भने जो पनि नेता, युवा नेता होस्, नयाँ
जब जब 5-6 महिना उहाँ स्वास्थ्य मन्त्री हुनुभएको थियो, 9 महिना, त्यो त 6, 9, 8-9 महिना, त्यो बिचमै यति धेरै भ्रष्टाचारका फाइलहरू तपाईँसँग,
9 महिना चान्चुन हुनुभयो होला, हजुर 8-9 महिना भयो। भ्रष्टाचार गर्नलाई तपाईँलाई समय चाहिँदैन सर, सुधार्नलाई समय चाहिन्छ। भ्रष्टाचार गर्नलाई नेताहरूलाई सबै कुरा थाहा हुन्छ, कहाँनिर के कमजोरी हुन्छ, कहाँनिर कसलाई के गर्नुपर्छ, तुरुन्तै सेटिङ हुन्छ। त्यो सेटिङ मिलाउने काम त कर्मचारीले पहिलेदेखि गरेर हुन्छन्।
तपाईँ ढुक्क हुनुहुन्छ गगन थापाले भ्रष्टाचार गरेकै हो त्यसमा?
आम जनताले देख्नु भएको छ त, मैले मात्रै होइन नि, मिडियाले लेखेका छन् त तिनै कुरा।
जनआस्थाले लेखाएको छ, तिनै कुरा चाहिँ कान्तिपुरले पनि लेखाएको छ, तिनै कुरा चाहिँ के अरे
तर पहिले अख्तियारमा कसैले कोही गएको थिएन,
अहिलेसम्म थिएन। गगनको विरुद्धमा उजुरी दर्ता भएको छैन।
तपाईँ जानुभयो अख्तियारमा प्रमाण बोकेरै, के भन्छन् अख्तियारले?
म गएँ, मैले प्रमाणसहित लगेर दर्ता गरेको छु।
अब गगन थापा जस्तो शक्तिशाली काङ्ग्रेसको महामन्त्री,
अब अख्तियारले छानबिन गर्दैछ। शक्तिशाली त सर यहाँ देशका प्रधानमन्त्री पनि पदबाट बर्खास्त भएका छन् नि, छैनन्? लोकमान सिंह कार्की जस्तो मान्छे अख्तियारको प्रमुख नै गएको हो नि, होइन? अनि त्यहीँभित्रका चाहिँ एकजना 78 लाखको काण्डमा एकजना।
त्यो त यिनीहरूले नै महाअभियोग लाएर हटाएका नि।
यस्तो छ सर, भ्रष्टाचारी कोही पनि ठुलो सानो हुँदैन, जतिसुकै पावरफुल भए पनि भ्रष्टाचारी भ्रष्टाचारी नै हुन्छ होला। अहिले तत्काललाई सेटिङ गरेर फाइल लुकाउने काम होला, यहाँभित्र पनि लुक्छन्,
पछि यो फाइल अख्तियारले निष्पक्ष छानबिन गरेन, गगन थापा दोषी, जेल पर्छन्।
पर्छन्, 100% पर्छन्, ग्यारेन्टी गर्छु दोषी ठहरिन्छन्। ल, निष्पक्ष तरिकाले छानबिन हुने हो भने ग्यारेन्टी गर्छु म। 54 करोड 50 लाखको दाबी छ अहिले हामीले हालेको मुद्दामा लाखको।
54 करोड 50 लाखको भ्रष्टाचार गरे के?
तर म अर्को जुन भिडियो अब हामीसँग आउँदैछ, त्यो साथीहरू हामीसँग आउने क्रम जोडिने क्रम जारी छ होइन, त्यो उहाँहरू सबै जोडिन आइपुग्दाखेरि उहाँको त्योभन्दा माथि पुग्छ।
54 करोडभन्दा बढी भ्रष्टाचारको कुरा आउँछ।
54 करोड त मैले यहाँ प्रष्ट देखाएर मैले हालेको छु अहिले। 54 करोड 50 लाख 9 हजार रुपियाँको छ उहाँको उसबाट भएको छ भ्रष्टाचार।
भनेपछि तपाईँ ठोकुवा गर्नुहुन्छ गगन थापाले 54 करोड 50 लाख भ्रष्टाचार गरे, त्यही विरुद्ध तपाईँले दर्ता गराउनु भयो।
अभियसली गरियो, प्रमाणसहित गरेको छु, कसैले मलाई केही भन्नु पर्दैन, प्रमाणसहित। यो काण्डमा यति, यो काण्डमा यति। यहाँ हेर्नुहोस्, यी स्वास्थ्य मन्त्रालयले पठाएको पत्र, यो के हो? स्वास्थ्य मन्त्रालयको होइन?
यति दुःख गरिराख्नु भएको छ राजकुमारजी तपाईँले।
सुन्नुहोस्, यो के हो? स्वास्थ्य मन्त्रालयको पत्र हो कि होइन? उहाँले गरेको निर्णय यहाँ साइन छ, साइन छ। यो कसले गरेको साइन हो? यहाँनिर के भनेको छ? यी सबै चाहिँ यति यति अनुमति दिने भनेर यी 2 अर्ब 49 करोड 99 हजार 999 रुपियाँको उहाँले स्वीकृत गराएर पठाउनु छ एउटा भवनको लागि नै। त्यसमा मात्रै 21 करोड रुपियाँ घोटाला भएको छ।
कहाँको भवन हो यो?
यो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मातृ शिशु भवनको लागि धरानको जो परामर्शदाता कम्पनीले पहिला पेड गरेपछि मात्रै उहाँहरूले टेन्डर स्वीकृत गर्नुभएको छ।
धरान, धरानको। ए धरानमै तपाईँको त्यो त्यहाँको इन्चार्ज नियुक्ति गर्दाखेरि भिसी
भिसी डाक्टर राजकुमार रौनियार भन्नेलाई नियुक्ति गरेदेखि यो सबै खेल भएको छ। उसकै पालामा सबैभन्दा बढी भौतिक संरचना निर्माण भएका छन्, उसकै पालामा टेन्डर भएका छन्।
कहीँ म विरुद्ध प्रमाण थिएन भनेर संसदमा तपाईँको कुर्लनी गगन थापा त
एउटा कुरा म तपाईँलाई प्रश्न बनाउँ फेरि, डाक्टर राजकुमार रौनियारलाई नियुक्ति गर्ने गगन थापा नैतिक रूपमा धराशायी थिए कि थिएनन् भन्ने कुरा राजकुमार रौनियारलाई अख्तियारले स्ट्रिङ 8 लाख घुसमा स्ट्रिङ अपरेसन गर्दाखेरि उनको नैतिक धरातलै सकिसकेको थियो, यो ग्यारेन्टी गरिदिन्छु। राजकुमार रौनियारलाई त अख्तियारले लिएर आएर बर्खास्त गरेर यहाँ मुद्दा पर विशेष अदालतमा मुद्दा लडिरहेको मान्छे हो नि त। ऊ अहिले त अब देहावसान भयो क्यारे, ऊ मृतक भए, मृत्यु भयो भन्ने सुनेको छु मैले। यदि नैतिकवान मान्छे थियो भने मैले नियुक्ति गरेको मान्छेले भ्रष्टाचार गरेको ठहरियो, म माथि पनि छानबिन होस् भनेर नैतिकताको आधारमा उसले क्वेसन उठाउन मिल्थ्यो। त्यतिखेर आफैलाई क्वेसन उठाउनु पर्थ्यो।
त्यसमा चाहिँ उसले त्यसमा चाहिँ उठाएनन्, तर रविजीले गरेका लगाएका आरोपहरूको चाहिँ उनले खुलेर बाख्राको पनि छानबिन गर्नुहोस्, तपाईँ मैले सूचना बेचेको पनि छानबिन गर्नुहोस्।
एकदम उनले खुलेर विरोध गरिरहेको छ। यस्तो छ, म तपाईँलाई अर्को कुरा भन्छु। एउटा कुरा के छ भने रवि लामिछाने सहकारीको काण्डमा मुछिएर उहाँहरूले जबरजस्ती मुछ्न खोज्नु भएको छ है। म कुनै पनि व्यक्तिप्रति इङ्गित भएर मैले भनिनँ। जस्तो उहाँहरूको चाहिँ के हुनसक्छ भने सबैलाई एक एकवटा ट्याग लागिसक्यो होइन। यति ओम्नीदेखि लिएर चिया बगान काण्डसम्म एमालेलाई लाग्यो, अब चाहिँ तपाईँको चाहिँ काङ्ग्रेसलाई विभिन्न अरू चाहिँ लाउडादेखि लिएर अरू अरू काण्ड छँदैछन्, भयो कारखाना बेचेको काण्ड छ।
एमाले केपी ओली भएभरको उद्योग कल कारखाना सबै काङ्ग्रेसमा।
अनि माओवादीलाई पनि लडाकु घोटालादेखि लिएर विद्युतीय उसहरूमा चाहिँ विभिन्न काण्डहरू छन्। भनेपछि अब रवि एउटा चोखो छ यहाँनिर। अब रवि बालेन विरुद्धमा आक्रमण गर्न सकियो भने तपाईँको चाहिँ भोलिको राजनीतिक स्थायित्व हाम्रो हुनसक्छ भन्ने खालको उनीहरूको त्यो चाहिँ एउटा मैले देखेको राजनीतिक रूपमा विश्लेषण गर्दाखेरि म यो भ्रष्टाचारको विरुद्धमा आउँदाखेरि पनि त्यो प्रसङ्ग जोडिन आउँदो रहेछ क्या सर। के हुँदो रहेछ भने राजनीतिक रूप चाहिँ लेभलका मान्छेहरूले भ्रष्टाचारको विरोध नगरेको कारणले गर्दा मैले यो बोल्दैछु, यो कुरा बोल्दैछु कि राजनीतिक व्यक्तिहरूमा चुनाव आउने बेलामा हामी यो पनि गर्न दिँदैनौँ, ऊ पनि गर्न दिँदैनौँ, भ्रष्टाचारको चाहिँ उ गर्छौँ, हामी सुशासन युक्त देश बनाउँछौँ भनेर उनीहरूले नारा लगाउँछन्। जब चुनाव जितेर जान्छन्, चुनाव जितेर गइसकेपछि के गर्दो रहेछन् भने तिनै भ्रष्टाचारलाई संरक्षण गरेर भ्रष्टाचारीकै पक्ष पोषक बनेर संसदमा कुनै एउटा फाइललाई छानबिन गरौँ त त्यो डार फाइलले उठायो के हो त्यो विषय भनेर कुनै पनि संसदले अहिलेसम्म बोल्न सकेको छैन।
रवि लामिछानेले चाहिँ कहाँ बोलेर?
कुनैले बोल्न सकेका छैनन् भन्दैछु त मैले।
उनले त व्यवहारमा पनि तपाईँलाई सुरुमा एउटा आँट हिम्मत दिए र मलाई लाग्छ युवराज कडेलजी अहिले पनि उनीहरू टाइपमा छन्, किनभने भर्खर मैले सेल्फी खिचेको फोटोहरू हेरेको थिएँ, यिनीहरू बेलुका डिनर सँगै गर्छन्, उनकै च्यानल हो, उनले नै उनकै सहयोगमा खुलेको हो, मलाई लाग्छ त्यो कुरा, किनभने हिजोको टिम पनि सँगै हो।
हजुर हजुर, यस्तो छ, यस्तो छ, कति कुराहरू म तपाईँलाई भन्छु,
अनि स्वयं सिधा कुरा नै पछि हट्यो, तपाईँलाई जसले सार्वजनिक गरायो उही पछि हट्यो, उसैले तपाईँलाई फसायो।
यस्तो छ, कति कुराहरू कानुनी बाध्यताका कुराहरू हुन्छन् मनोज सर। जस्तो तपाईँले बाहिरबाट मलाई साथ दिनुभएको छैन, म एउटा कुरा तपाईँलाई हो त्यही कुरामा म आउँदैछु।
जनताभन्दा माथि कानुन हुँदैन।
अब म तपाईँलाई एउटा कुरा म अलिकति त्यो आउँदैछु, मैले हजुरलाई त्यही स्टप गरेँ, मैले स्टप गरेँ,
यो देशको कानुन म सुन्नु न, पत्रकारिता नर्म्सभन्दा बाहिर मान्ने होला, यो देशको कानुन जनताको लागि बन्या हो।
म त्यही कुरामा तपाईँसँग डिस्कसिङ गर्दैछु। जनताभन्दा ठुलो कोही हुँदैन भनेर नै म अहिले मिडियामा आएको छु। मैले डार्क फाइललाई दिएको, डार्क फाइलबाट दिएको सिधा कुरालाई दिएको प्रमाणहरूको विषयमा चलखेल हुने सम्भावना देखेपछि न्याय दिने भनेको जनता हो भनेर म आएको। जनतालाई त बुझाउनु जरुरी छ नि त। अर्को कुरा, यो देशमा सेटिङ छैन भनेर कुन चाहिँ जनताले विश्वास गर्छ? छैन भनेर विश्वास गर्ने मान्छे कोही छ? एकजना बुवा महोत्तरीको एकजना मान्छे सर्वोच्च अदालतमा 22 वर्षदेखि धाइरहनु भएको छ, एउटा मधेसी समुदायको मान्छे, उसको मुद्दा चढ्दैन यहाँ।
उनको फैसला हुँदैन।
तर जो भ्रष्टको बारेमा कुरा उठाउँछ 24 घन्टाभित्र चल्छ हाम्रो आदेश दिन्छ।
कैलाश एरियाको त 24 घन्टाभित्रै तपाईँलाई उपस्थित गराउनलाई
त्यो प्रकारको न्यायालय, त्यो प्रकारको चाहिँ तपाईँको अनुसन्धान गर्ने निकाय, अनि जबरजस्तीपूर्वक फसाइने र पख तँलाई इगो म लिन्छु भन्ने खालका यहाँका चाहिँ अनुसन्धानकर्ताहरू छन्जेलसम्म हामीले यस्ता अभियान उठाउँदा हामी असफल हुन्छौँ।
हो। त्यही कुरालाई हेरेर काङ्ग्रेसका महामन्त्री गगन थापा शक्तिशाली नेता, एक्लैले सरकार गृहमन्त्री सबैलाई हलाइदिएर
अलिकति हजुर, अब म तपाईँलाई अलिकति भनेको कुरालाई म बिट मारेँ। गगन थापाको विषयमा, गगन थापाले संसदमा ल सहकारीको पनि कुरा उठाउँ, यही प्रसङ्गमा आएँ म। गगन थापाले मेरो पनि सहकारीको विषय उठाउँ, के अरे मेरो पनि बाख्राको काण्ड उठाउँ, उसको पनि सहकारी काण्ड उठाउँ भनेर उनले भन्दाखेरि गगन थापाले के भन्न सक्दैन, मैले भिसी नियुक्ति गरे मान्छेले घुस कसरी खायो, के गर्यो, त्यसमा मेरो चाहिँ आफन्त दाजुभाइ सालासाली भाइ भतिजाले कति पैसा लिए त्यो पनि छानबिन गरी पाऊँ भनेर भन्न सके त? बाख्रा काण्ड जुन चाहिँ उनले केस डिसमिस बनाइसके पावर लगाएर, त्यो मात्रै बोल्न सके।
भनेपछि तपाईँ यति किप इन टचमा हुनुहुन्छ भनेपछि यो प्रमाण त रविजीका पनि छ त्यसो भए गगनको विरुद्ध।
यस्तो रवि लामिछाने, एउटा सुन्नुहोस्, रवि लामिछानेसँग मेरो व्यक्तिगत रूपमा सम्बन्ध छैन, स्पष्ट भने मैले भन्न सक्छु तपाईँलाई, होइन।
अनि रविले किन नखोलेको फाइल भने
म उहाँसँग गएर भेटेर कुराकानी गर्ने अथवा त्यो पनि छैन।
भनेपछि आज मौका तपाईँले देखाउनु भएको प्रमाण सिधा कुराको टिमले पनि त पक्कै देखेको छ, यो
हजुर, यी सबै कुराहरू म नदेखाउन पनि सक्छु तपाईँसँग बोलेँ मैले यो कुरा, मैले आज मिडियाको सामु भने।
विश्वास लागेन उनीहरूप्रति,
यस्तो छ, विश्वास नलाग्ने भन्ने कुरा हुँदैन।
धोका त पाउनु पनि तपाईँले
जुन एउटा स्ट्रगल गर्नु उहाँहरूले ल्याउनु भयो, अहिले उहाँहरू पनि मसँगै तानिनु भएको छ भने मतलब उहाँहरूसँगै म पनि तानिएको छु क्या। पहिला त मुद्दा उहाँहरूलाई लागेको हो, तान्नुभयो, तानिसकेपछि पछाडि के हुन्छ भन्दा हामीले यथार्थ कुरा जनता सामु ल्याएन भने भोलि हामी चाहिँ तपाईँको हामी नै फल्ट हुन्छौँ।
तानेको उसले हो नि तपाईँलाई।
अर्को कुरा, जुन अडियो छानबिनको क्रम आफ्नो ठाउँमा रहला, अदालतले गर्ने न्याय निरूपण आफ्नो ठाउँमा रहला क्या मनोज सर, तर भ्रष्टाचारको विरुद्धमा हामीले उठाएको अभियान चाहिँ हामीले जितिसक्यौँ।
हजुर,
म अहिले पनि दाबी साथ भन्छु, सम्पूर्ण जनताले बुझ्नुपर्छ कि अदालतमा पनि भ्रष्टाचार हुन्छ, यहाँका चाहिँ मिडियाहरूले चाहिँ लगभग 85% समाचार लुकाउँछन्, ब्ल्याकमेल नै गर्छन्, अनि तपाईँको चाहिँ के अरे राजनीतिक दलका नेताहरू पनि घुसखोरी र भ्रष्टाचारीहरूलाई बचाउनै लाग्छन्। यो घटनाले त पुष्टि गर्यो नि, गरेको गरेन भन्नुहोस् त।
गर सिधा कुरामा पनि त्यो भएको हो त। त्यसो भए
यस्तो म सिधा कुराको विषयमा तपाईँलाई मैले प्रश्न पार्नुपर्छ। सिधा कुरामा के छ भन्दाखेरि नयाँ मिडिया हुनुहुन्छ युवराज, जो युवराज कँडेलजीहरू सुन्नुहोस्, होइन मैले भनेँ नि त, होइन पात्र उहाँ स्ट्रगल गरेर आउनु भएको हो नि त, तर स्ट्रगल गरे पनि के छ भने कानुनी बाध्यताहरू उहाँहरूलाई छुट्टै प्रकारले छ।
संस्था पनि नयाँ हो, तपाईँको पात्र त निकै पुरानो, निकै शक्तिशाली पात्रहरू हुन्।
म त एउटा अभियानै चलाएर म 6 वर्षदेखि यही अभियानमा भिजेर आएको मान्छे हुँ सर। उहाँले त एउटा म तपाईँलाई स्पष्ट गर्छु, म एउटा कुरा तपाईँलाई प्रश्न पारेँ, the dark file अभियान त 6 वर्षदेखि निरन्तर चलेर आएको अभियान हो।
होइन, हामीले तपाईँको अहिले संवाद गरिरहेछौँ
यस्ता केस त मैले त 8 दर्जन लडिसकेँ, 12 8 96 95वटा मुद्दा मैले लडिसकेको छु, गरिरहेको हो।
भूमिगत है, भूमिगत रूपले गरिराख्नु भएको थियो,
अब 95वटा मुद्दा लड्ने मैले, उहाँहरू एउटा मुद्दा लड्दाखेरि उहाँहरू हच्किनु भयो।
पछि पर्नु भने हट्नु भने हात झिक्नु भयो।
अब हच्किनलाई कानुनी बाध्यताहरू छन् क्या सर। अब मिडियाको रूपमा उहाँहरूले जति गर्नुभएको थियो होइन,
मैले अघि नै तपाईँलाई भनिसकेँ, जनताभन्दा माथि दलहरूले लादेको कानुन हुँदैन।
कोही हुँदैन, हुँदैन, त्यो हो म मान्छु। तर वर्तमान हजुर
तपाईँलाई म आज फेरि अर्को कुरा गरेँ, कान्तिपुरसँग the dark file मार्फत तपाईँलाई पेल्नु पेलिरहेछ नि, कति दुःख छ, कति पिछा गरिरह होलान्, कति डर लोभ त्रास देखाइरह होलान्।
हजुर एकदम छ। तपाईँले अहिले भर्खर पनि भन्नुभयो नि होइन, तपाईँ यतै आइरहँदाखेरि यहाँ निगरानी हुनसक्छ, तपाईँलाई उ गर्न सक्छ भन्नु लाइभ नआउनुहोस् भन्नुभयो, एकदम क्लियर भन्नुभयो।
लाइभ नआउनुहोस्, मैले तपाईँलाई क्लियर गरेको छु।
हजुर
कहीँ पनि तपाईँलाई दायाँ बायाँ भयो भने हामीलाई सम्पर्क गर्नुहोस्, मैले तपाईँलाई भनिरहेको छु नि।
एकदम स्योरली, हजुर
अब कान्तिपुरसँग तपाईँ लगो लगो उसले सत्ता र शक्ति प्रयोग गरेर तपाईँलाई हतोत्साहित बनाउने काम, तपाईँलाई अहिले जस्तै केपी ओलीले बालन शाहलाई गरे जस्तै कान्तिपुरबाट तपाईँलाई भइरहेछ नि त्यो।
एकदम प्रयोग गरिरहेको छ। हजुर हजुर अभियसली। म तपाईँलाई एउटा कुरा भन्छु, यो जुन भ्रष्टाचारको विरुद्धमा हामीले आवाज उठाएका छौँ, यहाँ भ्रष्टाचारीहरू सङ्ख्याको हिसाबले गर्ने हो भने लगभग लगभग नेता, प्रहरी, पूर्व न्यायाधीशहरू, केही अधिवक्ताहरू, पत्रकारहरू सबैको सङ्ख्या हेर्ने हो भने लगभग 2000 छ।
हजुर
हेर्नुहोस्, नेपालमा 2000 जना छन्।
हजुर।
यी 2000 जनाले 2,59,98,000 मान्छेलाई घुमाइरहेका छन्। 2000ले तस्करले। ती भनेका नेता हुन्, नयाँ पुराना सबै दलका सांसद हुन्। उनीहरूलाई किन उनीहरू बोल्दैनन् त सर? भ्रष्टाचारको विरुद्धमा अहिलेसम्म कसैले कुरा उठाउनै सक्दैन संसदमा। संसदीय समितिहरू छन्, समितिमा यो विषय उठ्दैन, समर्थन गर्छन्।
एकले अर्कालाई संरक्षण गर्छन्, अनि नयाँ बनाउँदो रविले पनि त खोइ साथ दिएन नि तपाईँलाई यार।
अनि सबैले बोल्नु भएको छैन, म भन्दैछु, मैले व्यक्तिगत गरेँ मैले।
मलाई सबभन्दा ठुलो दुःख, बरु बालेन सुन्नुहोस्, बरु बालेन एक्लो खडा भएर उभिएका छन्।
हजुर यस्तो छ
तपाईँले डार्क फाइललाई खडा गर्नुभएको छ, तपाईँ एक्लै उभिनु भएको छ, तपाईँ संवैधानिक पदमा नबसिकन उनी संवैधानिक पदमा बसेर सिङ्गो नेता, सिङ्गो भ्रष्ट नेता विरुद्ध एक्लो लडिरहेछन् विकासको लागि, समृद्धिको लागि।
एकदम, हजुर एकदम। बालेन शाह, हजुर यस्तो छ।
बालेनको कदमलाई के भन्नुहुन्छ तपाईँ?
म त बालेनलाई त सलाम नै गर्छु सर। किन गर्छु भने अहिले काठमाडौँमा बालेन अहिले हुँदैनन् भने भ्रष्टाचारीहरू योभन्दा 3 गुणा बढी मौलाइसक्थे। स्पष्ट भनेको मैले तपाईँलाई,
बालेनले कमिसनखोर भ्रष्टाचारी यिनीहरूलाई आफ्नो नगरपालिकामा बन्दै गरिदिए, ठेगान लगाइदिए।
धेरैलाई बन्दै गर्दै। अहिले अब म अर्को कुरा नि प्रश्न बनाउँछु, मैले धेरै नजिकबाट हेरिरहेको छु क्या।
हजुर,
काठमाडौँ महानगरपालिकाको सबैभन्दा कम चाहिँ बजेट चाहिँ कार्यान्वयन भयो भन्ने आउँछ होइन। पोहोरको वर्ष लगभग 43% मात्रै बजेट खर्च भयो भनेर आएको थियो शीर्षक। अब पहिला पहिला त तपाईँको चाहिँ 100% बजेटमा 70% त खाइदिन्थे, बिल नक्कली बनाएर हालिदिन्थे, अनि खर्चको भाउचर त्यहाँ हुन्थ्यो, खर्च बढी भयो ल अहिले खर्च चाहिँ हाम्रो चाहिँ राम्रो खर्च भयो, यो पटक विकास भयो भन्थे।
खाइदिन्थे,
अहिले त त्यो पैसा खानै पाउँदैनन्, अनि कहाँबाट हुन्छ त खर्च? अब समय पनि त्यस्तै छ। तपाईँलाई म
विकास गर्न खोज्छ यिनीहरूले, विभिन्न भाँजो हालेर रोकिदिन्छन्, गर्न दिँदैनन्।
रोकिदिन्छ, हो हो, अनि त्यो काम सरासरी हुन पाउँदैन। अब असार मसान्तमा त विकासको सूचाङ्क गणना हुन्छ होइन, विकासको सूचाङ्क गणना हुन्छ।
हजुर,
अब साउनबाट नयाँ आर्थिक वर्ष लाग्छ, साउन भदौ 2 महिना त्यतिकै कट्छ, बजेट आउँदैन। अनि असोज कार्तिक लाग्छ, दसैँ चाडबाड हुन्छ, मान्छे सबै तितर बितर हुन्छन्, विकासको कामै हुँदैन। अनि म जब मङ्सिर पुस लाग्छ बजेट, अब चाहिँ बजेट बल्ल अर्थ मन्त्रालयले प्रदेश हुँदै स्थानीय तहमा बजेट आउँछ। अनि टेन्डर सेन्डर खुल्दाखेरि पुस मसान्त माघ लाग्छ, अनि माघ र फागुन 2 महिना 3 महिना माघ फागुन छ त
सबैमा यिनीहरूले आफ्ना वडा अध्यक्षहरू प्रयोग गरेर, सुकुम्बासीहरू प्रयोग गरेर, मजदुरहरू प्रयोग गरेर, तपाईँको युवा सङ्घ लगायत आफ्ना भातृ सङ्गठनहरू प्रयोग गरेर उसलाई काम गर्न नदिने वातावरण बनाएको छ।
घेरिरहेका छन्, हो एकदम घेरिरहेका छन्।
अनि एक त कस्तो छ भने फेरि जाई लाग्ने, बालेन अराजक भयो भन्छन्।
हजुर
यो यथार्थमा यो देशमा अराजक को हो?
हजुर यस्तो छ, जनताले देख्नु भएको छ अराजक को हो भनेर। जो भ्रष्टाचारीको संरक्षक छन् उनीहरू अराजक हुन्, जो तस्करी र सेटिङमा रमाउँछन् उनीहरू अराजक हुन्, जो मालपोतका माफिया, भूमि सुधारका माफियाहरूसँग उनीहरूको सेटिङ हुन्छ उनीहरू माफिया हुन्। म तपाईँलाई यही सन्दर्भमा एउटा बालेनजीको जस्तै काम गर्नुपर्ने म उ गर्छु। यहाँ चाहिँ ललितपुरको गोदावरीमा हेर्नुहोस्, 640 रोपनी 9 आना जग्गा, यहाँ मसँग त्यो फाइल छ, जग्गा चाहिँ खानीले चलाएको छ, ढुङ्गा खानीले।
640 रोपनी
यहाँ मसँग फाइल छ त्यसको।
त्यो कसको हो त्यो ढुङ्गा खाने? स्वीकृति कसले दिएको?
ढुङ्गा खानी मेयर साहबले स्वीकृति दिनुभयो, पहिलाको चाहिँ गोदावरी नगरपालिकाको मेयर साहबले। सरकारी वन होइन, तपाईँको यहाँनिर छ यसरी चाहिँ तपाईँको यो 640 रोपनी जग्गाहरू चाहिँ यसरी मिचिएर सबै चाहिँ त्यहाँ उ गरेकोहरू यहाँ फाइल हामीसँग छ। यो मुद्दा दर्ताको तयारीमा छौँ हामी,
तपाईँलाई त भारी पनि हुन्छ हौ यो त 5-7 किलो त फाइलै बोकेर हिँड्नु हुँदो रहेछ तपाईँ।
फाइल छन् हामीसँग होइन। मेरो तपाईँलाई कन्सर्न के हो भन्दा यी तस्करहरूसँग मिल्ने नेताहरू अराजक हुन् कि बालेन अराजक हो? म तपाईँलाई क्वेसन सोधेँ यहाँ मैले।
त्यो मिल्ने नेताहरू अराजक हुन्, उनीहरू देशद्रोही हुन्, उनीहरू भ्रष्टाचारी हुन्।
हो, जनताले भन्नुहुन्छ हो भ्रष्टाचारी हुन्। तर अब बालेनको व्यक्तिगत रूपमा गएर म टिका टिप्पणी केही पनि गर्दिनँ होइन, कहिलेकाहीँ सनक्क रिसाइदिनुहुन्छ, नेतामा त्यो गुण हुनु हुँदैन, नबोली रिसाइदिन्छ।
नबोली रिसाउँछन् उनी, अरू बोल्छन्, भैँसी र झिँगा भन्छन्।
र अर्को कुरा नि, विद्रोह भनेको कस्तो हो म तपाईँलाई सुन्छु, राज्यलाई घचघच्याउने गएर आन्दोलन गर्नु पर्दैन के सर। यसै गरी डार्क फाइल जस्तो अभियान चलाउँ, आन्दोलन गर्नुपर्छ?
परेन,
हामी कानुनभन्दा बाहिर गएर गरेका छौँ?
छैन।
छैनौँ नि।
हामीले त भ्रष्टाचार निवारण ऐनको दफा 2059 को चाहिँ दफा तपाईँको 59, 60, 61 प्रयोग गरेर हामीले काम गरिरहेका छौँ, दफा 30, 31, 32 प्रयोग गरेर काम गरिरहेका छौँ हो। अब तपाईँको बालेनले के गर्छन् भने विभिन्न प्रकारका चाहिँ ट्रिक लगाइदिन्छन्। जस्तो चाहिँ अस्ति भर्खर सडक विभागमा लगेर फोहोर थुपार्दै, रचनात्मक विद्रोह नै हो, स्थानीय तहको प्रतिनिधि गर्ने विद्रोह नै यो हो।
त्यो क्या रचनात्मक विरोध थियो नि। अनि 1.5 वर्षदेखि दुःख दिएर छ, उसको जनताले धुलो खानु परेको छ, उसलाई भित्र पोलिरहेको छ, अनि गरभन्दा सडक विभाग गर्दैन,
हो त। अनि पोलिरहेछ, गर्दैन। अभियसली त्यही हो भ्रष्टाचार, त्यहाँ हो भ्रष्टाचार। हामीले पनि यो कुरा मैले मेयर साहबलाई म्यासेज गरेको छु, तपाईँलाई म देखाइदिउँ।
लड्नुहुन्छ होइन, बालेनको साथमा लड्नुहुन्छ होइन, इमान्दार रहन्जेल।
अनि नलड्ने इमान्दार मान्छेको पछि त सधैँ लडिन्छ नि सर। म त बालेनजीलाई भेट्न चाहिरहेको छु, प्रश्न भनेको यो सवालमा एकदम भेट्ने, एकदम म भेट्न तयार छु बालेनजीसँग, सहकार्य गर्ने भ्रष्टाचारको विरुद्धमा उहाँको जुन कदम छ त्यो कदममा मैले धेरै छ।
तपाईँलाई हामी प्रतिबद्धता जाहेर गर्छौँ, धेरै चाँडो हाम्रो महत्त्वपूर्ण मिटिङ हुनेछ। ल त्यो हामी गराउँछौँ। अनि बालेनलाई चलाउनेहरूको हालत चाहिँ के होला त त्यसो भए? झन् शक्तिशाली हुन्छन् कि सकिन्छन्?
अब शक्तिशाली त हेर्दै जानुहोस् न, अबको तपाईँको चाहिँ 2-4 वर्ष पछाडि बालेन अनि तपाईँको चाहिँ लगायतका केही भ्रष्टाचारको विरुद्धमा जो स्ट्यान्डमा बस्ने खालका वडा अध्यक्षहरू अरू पनि हुनुहुन्छ, मेयरहरू हुनुहुन्छ, उहाँहरूसँग हामी पनि सहकार्य गर्छौँ नि त।
छन्।
स्थानीय तहलाई बलियो बनाउनु त यो चाहिँ जुन अहिलेको चाहिँ संविधान कानुनले पनि दिएको छ, गणतन्त्रमा नै छ, हामी त उनीहरूलाई नै बलियो बनाउँ भन्छौँ नि। भ्रष्टाचारीलाई त कारवाही गर्नुपर्छ भन्दा म आफैले मुद्दा हालिरहेको छु। अहिले मैले कुनै मेयरलाई मुद्दा हाल्छु, कुनै मेयरलाई म सपोर्ट गर्छु, किन भन्दैछु भन्दा राम्रो काम गर्नेलाई सपोर्ट गर्ने हो क्या, कारवाही गरिहाल्ने हो, दिलाइहाल्ने हो, गरिहाल्नुपर्छ यो काम।
भ्रष्टाचारीलाई चाहिँ जेलै हाल्ने हो, सजाय दिलाइहाल्ने हो। होइन, यो सजाय दिलाइहाल्ने त भन्नुभयो, अब कैलाश सिरुवालले सजाय पाउने कहिले कहिले हो?
हजुर,
अनि गगन थापाको मुद्दा तपाईँले दर्ता गराउनु भएको छ, अब उनले सजाय पाउने चाहिँ फेरि कहिले हो त?
दर्ता गरियो। हजुर, यस्तो छ, अनुसन्धानको प्रक्रिया सकिएपछि सजाय अवश्य हुन्छ। हेर्नु यो यसको सम्पूर्ण अब सुन्नुहोस्, होइन, अभियसली सकिन्छ सर।
कहिले सकिन्छ यो? यो तपाईँ हामीहरू जिउँदै हुँदाखेरि सकेला?
यो एउटा कुरा सुन्नुहोस्,
किनभने 3 दिन अगाडि हामी अर्को 3टा फाइल लिएर गएको थियौँ, चिरीबाबु महर्जनको एउटा फाइल, सुन्नु न,
अस्ति त्यहाँ यो गगनकै दर्ता गरेको दिन तपाईँहरू ध्रुवलाल सरहरू हजुरहरू त्यहीँ पुग्नु भएको थियो।
हामीहरू गएको थियौँ, त्यो 1 वर्षदेखि दर्ता गराइ हुनुहुन्छ, कुनै सुनवाई छानबिन वा
हजुर, एउटा कुरो म तपाईँलाई भन्छु, कति कुराहरू प्रमाण नपुगेर पनि अख्तियारले पनि अन्यल भएर राखेको हुन्छ। हेर्नुहोस्, मैले धेरैवटा फाइल बुझ्दाखेरि मैले अनुभव गरेको छु क्या। अब जे कुरा प्रमाण छ नि
भनेपछि तपाईँले अख्तियारसँग मिलेर जति धेरै भ्रष्टाचारीहरू समात्नुभयो होइन, जेलको कटारमा सजाय दिलाउनु भयो, त्यसकारण तपाईँले जम्मा गरेको प्रमाण चाहिँ आधिकारिक प्रमाण हो भन्ने लाग्छ तपाईँलाई?
एकदम यस्तो आधिकारिक भन्दा पनि यस्तो हुन्छ सर, सकेसम्म यो कुरा चाहिँ बलियो प्रमाण हुन्छ भन्ने कुरा मलाई चाहिँ थाहा छ त्यो, होइन।
ओके।
त्यो कुराहरू चाहिँ सकेसम्म मैले जम्मा गर्छु। यदि त्यो भएन भने त्यो फाइल म दर्ता गर्दिनँ सर। अहिले पनि यहाँ कति फाइलहरू छन् नि, यिनीहरूमा केही केही सूचनाको हक अन्तर्गत गएर स्थानीय तहबाट म लिने काम गरिरहेको छु अहिले। हामीलाई उनीहरूले डाइरेक्ट दिँदैनन्, मेयर उपमेयरले दिँदैन भनेपछि हामीले सूचना आयोग मार्फतबाट माग्छौँ त्यस्ता कागजातहरू, निर्णयका प्रतिलिपिहरू, अनि त्यहाँ चाहिँ संलग्न व्यक्तिका साइनहरू, फलानु मितिको माइनेटको कपी भनेर हामी राष्ट्रिय सूचना आयोग मार्फतबाट लिन्छौँ त्यस्ता कुराहरू। सूचनाको हक भनेर हामी चाहिँ प्रयोग गर्दै गयौँ भने हामीलाई तिनीहरूले दिँदैन सर।
राष्ट्रिय सूचना आयोगले चाहिँ तपाईँलाई निष्पक्ष ढङ्गले दिन्छन् सूचना दिइरहेछ?
यस्तो छ, राष्ट्रिय सूचना आयोगले मागेपछि त नगरपालिका, स्थानीय तहहरूले अथवा सरकारका मन्त्री परिषदहरूले त दिनु पऱ्यो नि त। अनि त्यो सूचना त हाम्रो पदार्थमा आउँछ क्या, आएको सूचनालाई हामीले कपी गरेर राख्छौँ
त्यो सूचना आयोगले पनि अदालतको कुरा के म यो ध्रुवजीले अस्ति बोलिराख्नु भएको थियो, त्यहाँ निष्पक्ष भएन भनेर गुनासो गर्दै हुनुहुन्थ्यो।
एकदम। हजुर, हो, भएन भने उठाइहाल्ने हो। फेरि म चाहिँ फेरि उठाइहाल्छु क्या, मलाई सूचना आयोगले त्यो कुरामा चाहिँ सूचना माग्नलाई हिचकिटाहट गर्यो अथवा सूचना दिनलाई हिचकिटाहट गर्यो, म उठाइहाल्छु म यहाँनिर।
तपाईँले जुन फाइल अहिले दर्ता गराउनु भएको छ, मैले बोली काटेँ किनभने धेरै लामो बहस नेपालीहरूले सुन्न चाहँदैनन्।
हजुर हजुर, एकदम,
आज तपाईँले दिन खोज्नुभएको, बुझाउनु खोज्नुभएको कुराहरू सम्भवतः बुझिसके होइन।
हजुर हजुर
तपाईँ आफूलाई सुरक्षित राख्नुहोला। यति धेरै रिस्की, मलाई लाग्छ इतिहासमै यति धेरै ठुलो मेहनत गरेर रिस्क लिएर तपाईँले जुन डार्क फाइल ल्याउनु भएको छ र डार्क फाइल अभियानै चाल्नु भएको छ, यो जीवन्त रहनुपर्छ।
एकदम, हजुर हजुर एकदम स्योर अवश्य रहन्छ म
त्यसकारण तपाईँ मार्फत भ्रष्टाचार न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका हुनसक्छ। 3 करोड नेपाली जनताले तपाईँको खोजी गरिरहेछन्।
एकदम।
सुन्नुहोस् बालेन शाह, अब तपाईँ त संवैधानिक पदमा नबसिकन तपाईँलाई शुभकामना छ।
हजुर,
हामी आशा गर्छौँ तपाईँले ल्याएका प्रमाणहरू सही होस्।
हामी वर्दी बिनाका राष्ट्र सेवक हौँ।
र तपाईँलाई फेरि एउटा कुरो हामी आज किन के भन्छौँ भने, हामी विरुद्ध निगरानी गर्नेहरूलाई पनि हामी स्पष्टसँग कसैको इगो लिएर उहाँले प्रमाणहीन कुरा ल्याउनु भएको छ भने त्यसको पनि खण्डन गर्न तपाईँहरू आउन सक्नुहुनेछ।
हजुर, गरेको छैन स्योरली।
हामी सबैलाई हाम्रो मिडियामा स्थान दिनेछौँ, तर सच्चाइको जगमा बसेर तपाईँ आफ्नो कामलाई देश बचाउने बनाउने भ्रष्टाचार न्यूनीकरण गर्ने कामलाई निरन्तरता दिनुहोला।
हजुर हजुर,
हाम्रो साथ सहयोग सदा रहनेछ।
हस्, धन्यवाद। र अन्तिममा एउटा कुरा भन्न चाहेँ मैले, अहिले हामीले यो भ्रष्टाचार विरुद्ध डार्क फाइल अभियान देशको 77वटा जिल्लामा विस्तार गर्दैछौँ, सम्पूर्ण 753वटा पालिकामा विस्तार गर्दैछौँ।
कृपया कृपया।
त्यसको लागि सबै क्षेत्रका साथीहरूले हाम्रो भ्रष्टाचार विरुद्धको the dark file अभियान भन्ने एउटा पेज छ, पेजमा आबद्ध हुनुहोस् र सम्पूर्ण ठाउँबाट आफ्नो स्थानबाट खबरदारी गर्नुहोस्। तपाईँहरूको एरियामा भएका सार्वजनिक सम्पत्तिका व्यक्तिगत घटनाका सूचनाहरू हामीलाई सकेसम्म नपठाउनुहोस्, म सबैसँग अनुरोध गर्छु। सार्वजनिक सम्पत्तिहरू दोहन भएका छन्, मेयर उपमेयरहरूले अथवा चाहिँ वडा अध्यक्षहरूले चाहिँ काहीँ कमजोरी गरेका छन्, ती छन् भने प्रमाणहरूसहित तपाईँहरूले पेस गर्नुहोस्। हामी यो आवाज भ्रष्टाचार विरुद्ध the dark file अभियानले उठाउँछ र ती समस्याको निराकरण गर्नलाई हामी पहल गर्छौँ भन्न चाहेँ। यहाँहरू नमस्ते।
हस्, यहाँलाई शुभकामना छ।
हस्, धन्यवाद।
जय नेपाल आमा।